हेर भाइ त भनेपछि यस्तै यस्तै कुराहरू आउँछ। अहिलेलाई के गरौँ भनेर भन्दाखेरि तपाईँहरूले पहिला ट्राई गर्नुहोस्। मैले भनिहालेँ रेसियो एनालाइसिसको चाहिँ सबै हुबहु क्वेसन्सहरू मैले गरिदिँदिनँ, किन भन्दाखेरि त्यहाँ फ्ल्याट फर्मुला हान्ने एन्सर निकाल्ने भएको कारणले गर्दा एकचोटि पहिला आफूले ट्राई गर्नु, अनि भएन भन्यो भने नि त्यहाँ सोल्युसन छँदैछ, फेरि बुझिएन भनेर भन्यो भने के गरौँला भनेर भन्दाखेरि मैले यो क्वेसन डिल गरिदिनु भने पनि गरौँला। पहिला तपाईँहरूले पनि प्र्याक्टिस गर्नुभएको छ जस्तो मलाई लाग्दैन। आउनुहोस्, let us start with the new concept and the chapter, that is तपाईँ के भनेर भन्दा लिभरेज भन्ने च्याप्टर स्टार्ट गरौँ है। सिम्पली साथीहरू आउँदै हुनुहुन्छ, अहिले लेख्ने मात्र काम गरौँ त। त्यसो भए लेखौँ, leverage allows us to accomplish something which was otherwise not possible in finance, comma, leverage is used to describe the ability of the firm to use the fixed cost assets to increase the return to owners. अब यो फिक्स्ड कस्ट भनेको के हुन्छ त भनेर भन्दा दुई प्रकारका हुन्छन्। They are of two types. एउटा छ तपाईँ के भन्दाखेरि अपरेटिङ फिक्स कस्ट, अर्को छ के भन्दाखेरि financial fix cost. Operating fix कस्टको इक्जाम्पलमा आयो रेन्ट भयो, डेप्रिसिएसन भयो। त्यस्तै फाइनेन्सियल फिक्स कस्टको इक्जाम्पल के छ भनेर भन्दा this is interest. यसकै तल तपाईँले लेख्न सक्नुहुन्छ सिभिपी एनालाइसिस, यो कस्टिङको एउटा च्याप्टर हो, कस्ट भोल्युम प्रफिट एनालाइसिस, सिभिपीको मिनिङ है। सिम्पली एउटा चार्ट बनाएँ मैले, that is तपाईँ के भनेर भन्दाखेरि यदि सेल्समा मैले भेरिएबल कस्ट घटाएँ भने जति बाँकी रहन्छ, सेल्समा भेरिएबल कस्ट घटाएपछि जे बाँकी रहन्छ त्यसलाई हामीले के भन्छौँ भन्दा कन्ट्रिब्युसन मार्जिन भनेर भन्छौँ। ठिक छ। यो कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्ट घटाएपछि के आउँछ भनेर भन्दाखेरि प्रफिट आउँछ भनेर भनिन्छ।
तर फिक्स कस्ट पनि मैले के गरेँ भन्दा दुई लेभलमा घटाएँ। पहिला अपरेटिङ फिक्स कस्ट घटाएँ। अपरेटिङ फिक्स कस्ट घटाएपछि तपाईँको जे आयो त्यसलाई मैले earning before interest and taxes भने। यसमा तपाईँको चाहिँ फाइनेन्सियल फिक्स कस्ट अथवा इन्ट्रेस्ट घटाएपछि जे बच्छ त्यसलाई मैले के भने भन्दाखेरि this is earning before tax. ल, अहिले हामीले बुझ्ने काम गरेका छैनौँ, सार्ने काम गरिरहेको छ। जो जो ढिलो आउनुभयो सार्ने चाहिँ साथीहरूकोबाट गर्दै गर्नु होला है। पहिला बुझ्ने काम चाहिँ बुझ्दै गर्नुहोस्, किन भन्दाखेरि यो कुरा त कपीमा छ, सर सार्नु होला, केही फरक परेन, अथवा मै नोट्स पठाइदिउँला है। हेर्नु, खास गरी यो लिभरेज भनेको कन्सेप्ट कहाँबाट आएको हो भनेर भन्दाखेरि जस्तै साइन्समा एउटा टपिक हुन्छ के भन्दा लिभर फल्क्रम भन्ने तपाईँ के छ भनेर भन्दाखेरि च्याप्टर बच्चामा पढ्नुभयो होला। मानौँ मैले के गर्नुपर्ने छ भनेर भन्दाखेरि एउटा ढुङ्गा, ठुलो ढुङ्गालाई I need to push from यो चिप्लो ढुङ्गाको ढुङ्गालाई के गर्ने अरे भन्दाखेरि उत्खनन गरेर अथवा निकालेर हामीले के गर्ने भनेर भन्दा त्यहाँ बिपीको शालिगसम्म पुऱ्याउने अरे भनेर भने मैले। अब मैले के गर्न सक्दिनँ भनेर भन्दाखेरि एज अ पर्सन मसँग त्यति क्षमता छैन होला अथवा त्यति बल छैन कि मैले के गर्ने भन्दा त्यो ठुलो विशाल ढुङ्गालाई मैले त्यहाँ लानलाई सक्ने मसँग तपाईँ के छैन भन्दा पोजिसन छैन। तर यही ढुङ्गालाई यदि मैले तपाईँ के गरेँ भन्दाखेरि केही मसिनरीको सहारा लिएँ भने नै के गर्न सक्छु भन्दाखेरि अटोमेटिकल्ली मैले त्यहाँबाट त्यहाँ सार्न सक्छु। जस्तै मैले के युज गरेँ भन्दाखेरि I use over here एउटा रड युज गरेँ, जुनले के गर्न सकियो भनेर भन्दाखेरि यसो गर्दै तपाईँको चाहिँ यो ढुङ्गालाई रोल गर्दै गर्दै के गर्न सकिएला भनेर भन्दाखेरि त्यहाँसम्म पुऱ्याउन इजिली होला। भन्नुको मतलब यो के हो भन्दाखेरि this was we called lever अथवा फल्क्रम जुन भनेर भन्नुहुन्थ्यो साइन्समा। यो भने के हो भनेर भन्दाखेरि जुन काम तपाईँको चाहिँ which was not possible हो, त्यो काम तपाईँको चाहिँ पोसिबल थिएन, तर यो पोसिबल के कारणले गर्दाखेरि भयो भन्दाखेरि this is possible due to the use of this lever हो। यो लिभर भएको कारणले गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि जुन काम पोसिबल थिएन त्यो ढुङ्गालाई मैले तपाईँको चाहिँ उता सार्न सक्थिनँ होला, तर के गरेँ भन्दाखेरि now it's possible due to the use of this के भनेर भन्दाखेरि लिभर। त्यस्तै एन्टिटीमा पनि के हुन्छ अरे भनेर भन्दाखेरि जुन काम तपाईँको चाहिँ पोसिबल छैन त्यो काम चाहिँ पोसिबल गराउँछ अरे केले भनेर भन्दाखेरि by the use of fix cost asset. Fix cost एसेटलाई use गरेर हामीले के गर्न सक्छौँ अरे भनेर भन्दाखेरि जुन काम अदरवाइज पोसिबल थिएन त्यो काम गर्न सक्छौँ अरे। जसरी यहाँ यो लिभरले यो ढुङ्गालाई बुल्टाउन यत्तिकै सक्थेन होला, तपाईँको चाहिँ यो लिभर युज गरेपछि सकियो। त्यस्तै यहाँ तपाईँको एन्टिटीमा जुन काम तपाईँको अदरवाइज पोसिबल हुन्थेन त्यो तपाईँको फिक्स कस्ट एसेट्सहरूलाई युज गरेर हुन्छ अरे भन्ने कुरो भयो। र फिक्स कस्ट दुई प्रकारको भए, एउटा भनेको मानौँ तपाईँले लोन लिनुभएको थियो भन्यो भने के हुने भयो भनेर भन्दाखेरि the fix cost is the interest. तपाईँले कोहीसँग जस्तै मैले नबिल ब्याङ्कसँग लोन सम्झौता गरेँ, 1 लाख रुपियाँको मैले लोन लिएँ भन्यो भने 10% पर एनम को ब्याजदर हो भनेर भन्यो भने it's fixed, you need to तपाईँ के भनेर भन्दाखेरि पे सच इन्ट्रेस्ट एमाउन्ट, त्यो त फिक्स नै हो। अर्को छ तपाईँको अपरेटिङ फिक्स कस्ट भन्ने कुराहरू भयो। जस्तै मैले यो टिम्स चाहिँ भाडामा लिएँ, मानौँ 30,000 रुपियाँ पर मन्थको रेन्ट हो भनेर भन्यो भने that's fixed कि मैले जसरी पनि के गर्नुपर्छ भनेर भन्दाखेरि यो 30,000 रुपियाँलाई तिर्नुपर्छ भन्ने कुरो, यही कुरा मैले गरेँ। अब यहाँ के छ त भनेर भन्दाखेरि यो एउटा तपाईँको कस्टिङको च्याप्टर हो, मार्जिनल कस्टिङ पनि भन्छौँ यसलाई, सिबिपी एनालाइसिस। यो चार्ट तपाईँ के हुनुपर्छ भन्दा याद हुनै पर्यो। हाम्रो भन्नुहोस् त नाफा मलाई निकाल्न मन लाग्यो अरे, नाफा निकाल्ने कसरी हो भनेर भन्दाखेरि नाफा निकाल्नको लागि मैले आम्दानीमा खर्च घटाउने हो, इन्कममा एक्सपेन्स घटाउने हो।
अब एक्सपेन्स अथवा तपाईँको कस्ट भनेको दुई प्रकारको हुन्छ अरे, एउटा भेरिएबल नेचरको हुन्छ अरे, एउटा तपाईँको चाहिँ फिक्स नेचरको हुन्छ अरे भन्ने कुरोहरू आयो। ठिक छ। अब मैले के गरेँ भन्दाखेरि I want to ascertain this profit. यो प्रफिट एसर्टेन गर्ने हो भने नाफामा सबै खर्चहरू घटाउने भने अब गरेँ के त भनेर भन्दाखेरि यो इन्कममा मैले खर्चहरू घटाउने क्रममा पहिला भेरिएबल खर्चहरू घटाउँ भन्ने कुरोहरू भयो। खर्चहरू पनि भेरिएबल र फिक्स छ भनेर भन्यो भने पहिला भेरिएबल खर्च घटाउँ भनेर भने, त्यो भेरिएबल खर्च घटाएपछिको जुन नाफा आउँछ त्यसलाई एउटा नाम दियौँ, त्यो नाम के हो भनेर भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन हो भन्ने कुरो भयो। भनेपछि what is contribution margin भन्दाखेरि it is profit, तर कस्तो खाले प्रफिट भन्दाखेरि before deduction of fixed cost, fix कस्टहरूलाई घटाउनुभन्दा पहिलाको नाफा हो भन्ने कुरोहरू भने। भनेपछि यो भेरिएबल खर्च एक लेभलमा घटाइयो, अब अर्को लेभलमा चाहिँ मैले के घटाएँ भनेर भन्दाखेरि let us deduct the fix cost now भन्ने कुरो भयो। फिक्स कस्ट घटाउँ, फिक्स कस्ट फेरि दुई प्रकारको भयो, एउटा अपरेटिङ फिक्स कस्ट घटाएँ, अर्को फाइनेन्सियल फिक्स कस्ट घटाएँ। यो दुईवटा फिक्स कस्ट घटाएपछि हाम्रो के आउने भयो भन्दा finally this is the profit before tax. अझै यसमा ट्याक्स घट्यो भने के आउनु भयो भन्दा प्रफिट आफ्टर ट्याक्स आउने भयो भन्ने कुरो आयो। अब यहाँ हामीले अपरेटिङ फिक्स कस्ट घटाइसकेपछि जे आयो त्यो के हो भन्दा इन्ट्रेस्ट त अझै घटाएको छैन नि त्यसमा, we have to still deduct the interest भनेको कारणले गर्दा this is EBIT भयो। इबिआइटीमा फेरि इन्ट्रेस्ट घटाएपछि बल्ल तपाईँ के आयो भन्दाखेरि इएटी। अब यो चार्ट तपाईँलाई याद भइसके पश्चात निकै नै सजिलो हुन्छ के भन्दाखेरि यो च्याप्टर लिभरेज भन्ने केही पनि छैन रहेछ भन्ने कुरोहरू तपाईँलाई लाग्छ है। बुझौँ कुरा, यहाँ मैले भनिहालेँ फिक्स कस्ट दुई प्रकारका हुन्छन् अरे, एउटा अपरेटिङ फिक्स कस्ट, अर्को तपाईँ के भनेर भन्दाखेरि फाइनेन्सियल फिक्स कस्ट। यो अपरेटिङ फिक्स कस्टलाई हेर्छ कसले भनेर भन्दा कतिको अपरेटिङ फिक्स कस्ट छ त नि एउटा एन्टिटीमा भनेर हेर्छ कसले भन्दा अपरेटिङ लिभरेजले, लुक्ड बाई कसले हेर्छ भनेर भन्दा अपरेटिङ लिभरेजले। यो कसले हेर्छ होला भनेपछि this is looked by financial fix cost कति छ त नि भनेर हेर्छ कसले भनेर भन्दाखेरि फाइनेन्सियल लिभरेजले। भनेपछि आउनुहोस् अपरेटिङ लिभरेज, यसलाई मैले डिफाइन गर्न चाहेँ। This is the leverage analysis to know the amount of operating fixed cost, to know the amount of operating fixed cost in the entity and the ability of the firm to use the operating fixed cost assets to increase return to the owners. Let me dictate. Leverage analysis. Operating fixed cost भनेको के हो भन्दा अपरेटिङ लिभरेज भनेको के हो भन्दा operating leverage is leverage analysis to know the amount of operating fixed cost in the entity and the ability of the firm to use the operating fixed cost asset to increase the return to the owners भनेर भन्यो। यता फाइनेन्सियल लिभरेज भनेको के हो? This is leverage analysis, यही हो, to know the amount of के भन्नु पर्यो Financial fixed cost in the entity and the ability of the firm to use the के भन्नु पर्यो, financial fixed cost assets to increase the return to the owners. त्यो डट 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 आफै भन्नु है। भनेपछि के भन्नु पर्यो भन्दा financial leverage is the leverage analysis to know the amount of financial fixed cost in the entity and the ability of the firm to use the financial fixed cost asset to increase the return to the owners भन्ने कुरो भयो। भयो यति कुरो। ल हेर्नु है, भनेपछि अब फर्मुला के त भन्ने कुरोहरू चाहियो। First one operating leverage calculate गर्ने बेलामा अथवा डिग्री अफ अपरेटिङ लिभरेज पनि भन्छौँ हामीले। How to calculate the degree of the operating leverage link गरेर पढ्नु होला। मैले भनिहालेँ यही च्याप्टर फेरि सिभिपी एनालाइसिस त मैले कस्टिङमा पनि पढ्नुपर्ने हुन्छ, त्यहाँ फेरि छुट्टै आइसोलेसनमा पढ्ने, यहाँ आइसोलेसनमा पढ्ने भनेर भन्दा त्यतिखेर फेरि हामीले अलिअलि कन्सेप्ट त थाहा भइसकेको हुनु पर्यो सिभिपी एनालाइसिसको है। हेर्नु यहाँ मलाई तपाईँको के क्यालकुलेट गर्नु पर्यो पहिला भन्दाखेरि degree of operating leverage, degree of operating leverage, this is short फर्ममा हामीले के भन्यौँ भन्दाखेरि DOL, degree of operating leverage. अब अपरेटिङ लिभरेजले के हेर्छ भनेर भने भन्दाखेरि अघि मैले भनिसकेँ अपरेटिङ लिभरेजले कुनै पनि एन्टिटीमा अपरेटिङ फिक्स कस्ट कतिको छ भनेर हेर्ने भयो। अपरेटिङ फिक्स कस्ट कहाँ छ यो लेभलमा भन्दाखेरि operating fix cost is over here. भनेपछि फर्मुला कसरी बन्छ त भनेर भन्दा तपाईँको अपरेटिङ लिभरेजले के हेर्ने रहेछ भन्दाखेरि अपरेटिङ फिक्स कस्ट कति छ एन्टिटीमा भनेर हेर्छ। भनेपछि त्यो अपरेटिङ फिक्स कस्ट यो चार्टमा कहाँ छ भनेर हेर्ने, यहाँ छ अपरेटिङ फिक्स कस्ट जुन मैले के गरेँ भन्दाखेरि हाइलाइट लगाएँ रेड कलरले। अब फर्मुला कसरी बन्छ भन्दाखेरि त्यो अपरेटिङ फिक्स कस्ट भन्दा माथि के छ र तल के छ त्यसले के गर्ने भन्दाखेरि न्युमेरेटर र डिनोमिनेटरमा हालिदिने, that's it. भनेपछि डिओएलको फर्मुला बनाउनु मन लाग्यो भने अपरेटिङ फिक्स कस्ट भन्दा माथि के छ कन्ट्रिब्युसन मार्जिन, तल के छ इबिआइटी। भनेपछि फर्मुला के भयो? This is the formula. Degree of operating leverage is equal to contribution margin whole is divided by तपाईँ के भन्नु पर्यो भनेर भन्दाखेरि EBIT भनेर भन्नु पर्यो। अब भन्नुहोस् सर, can I से EBIT भनेको के हो त? यो चार्टमा हेर्दा EBIT भनेको के हो भन्दाखेरि again I can say contribution margin minus operating fix cost भन्न पाइयो, ठिक छ। अब भन्नु मलाई यो डिग्री अफ अपरेटिङ लिभरेज चाहिँ चेन्ज के कारणले गर्दाखेरि हुन्छ, यति चिजलाई एनालाइज गरेर भन्नु पर्यो। यहाँ मैले न्युमेरेटरमा के हालेछु भनेर भन्दाखेरि in the numerator there is contribution margin, डिनोमिनेटरमा contribution margin minus operating fix cost छ। भन्यो भने यो डिओएलमा चेन्ज ल्याउने कारण के हो, रिजन के हो? कन्ट्रिब्युसन मार्जिन हो कि अपरेटिङ फिक्स कस्ट हो कि के होला भन्दाखेरि अभियसली तपाईँले एनालाइज गरेर भन्न सक्नु पर्यो। यहाँ त कन्ट्रिब्युसन मार्जिन छ, यहाँ पनि कन्ट्रिब्युसन मार्जिन छ, यसले त तपाईँको चाहिँ फरक पारेको होइन नि। खास गरी यदि तपाईँको चाहिँ यो र यो त बराबर छ नि त, खास गरी जे यहाँ हालेछु त्यति नै यहाँ हालेछु, मैले यो 100 हालेँ भने यहाँ 100 हालेँ, यो 50 हालेँ भने यो पनि 50 हालेँ, भनेपछि चेन्ज ल्याउने कसले रहेछ?
अपरेटिङ फिक्स कस्टले रहेछ। भन्नुहोस्, अपरेटिङ फिक्स कस्ट हाई भयो भने डिओएल हाई हुन्छ कि लो हुन्छ? यो एनालाइसिस अनुसार लो हुन्छ। कसरी भन्नुभयो? लो त हुँदैन। If operating fix cost is high, यो बढ्यो भने ओभरअल रूपमा डिनोमिनेटर के हुन्छ? घट्छ। डिनोमिनेटर घट्ने बित्तिकै तपाईँको चाहिँ सानो चिजले डिभाइड गरेपछि के हुन्छ भन्दा डिओएल बढ्छ। भनेपछि के रहेछ त भनेर भन्दाखेरि यहाँ अपरेटिङ फिक्स कस्ट हाई हुनु भन्नुको मतलब डिओएल पनि हाई आउँछ। भन्नुको मतलब यहाँ हामीले डिओएलले अपरेटिङ फिक्स कस्ट कति छ भनेर कसरी हेऱ्यो भन्ने कुरोहरू तपाईँले बुझ्नुभयो। यहाँ अटोमेटिकल्ली यदि मैले अपरेटिङ फिक्स कस्ट ज्यादा भयो भने डिओएल पनि ज्यादै आउँछ। अपरेटिङ फिक्स कस्ट कम भयो भने डिओएल पनि के आउँछ भन्दाखेरि कम नै आउँछ। Got the point? भनेपछि हामीले एनालाइसिसमा के भन्नु पर्यो त भनेर भन्दा higher is the operating fixed cost, higher is the operating fixed cost, higher is the degree of operating leverage. अब भन्नुको मतलब के भयो भन्दाखेरि that is entity has higher operating fixed cost, that is entity has higher operating fixed cost like rent, depreciation, etc., which indicates higher operating risk. के हो त अपरेटिङ रिस्क भनेको भनेर भन्दा मैले यस्ता मेरा अपरेटिङ फिक्स कस्टलाई तिर्न नसकौँला कि भन्ने तपाईँको चाहिँ हाम्रो डाउट अथवा तपाईँको रिस्कलाई के भन्ने हो भन्दाखेरि अपरेटिङ रिस्क। जस्तै मैले रेन्ट लगायतका मेरा तपाईँको चाहिँ खर्चहरू जुन छन्, फिक्स खर्चहरू, जस्तै स्टाफको स्यालेरी भनौँ अरे, they are fix cost, त्यस्तो खाले खर्चहरूलाई तिर्न नसकौँला कि भन्ने रिस्क is के भनेर भन्दा अपरेटिङ रिस्क। नेक्स्ट एनालाइसिस मैले गरेँ, interpretation. Thus high DOL indicates that the BEP of the break even point भन्छ है, यो पनि कस्टिङको एउटा टर्म हो। ब्रेक इभन पोइन्ट, त्यसलाई सर्ट फर्ममा हामीले BEP भन्छौँ। BEP of the entity is reached only at higher level of sales. त्यस्तै high degree of operating leverage indicates that even minor fluctuation in sales may wipe out the EBIT.
त्यही कारणले गर्दा हामीले के भन्छौँ भन्दाखेरि thus low DOL is preferred. एउटा नयाँ शब्द आयो के भनेर भन्दा ब्रेक इभन पोइन्ट। के हो खास गरी ब्रेक इभन पोइन्ट भनेको भनेर भन्दा न नाफा न घाटाको अवस्था, that is तपाईँ के भनेर भन्दाखेरि ब्रेक इभन पोइन्ट भनेर भनिन्छ। त्यो भने कहिले हुन्छ नाफा पनि घाटा पनि नहुने भनेर भन्दा if you are able to just recover the fix cost of the entity, fix cost तपाईँको चाहिँ उठाउनलाई जस्ट सकियो भन्यो भने तपाईँ के हुन्छ भनेर भन्दा त्यसलाई ब्रेक इभन पोइन्ट भनेर भनिन्छ। कति जस्तै मानौँ मैले मोमो बेच्छु अरे, कति प्लेट मोमो बेच्दाखेरि तपाईँको चाहिँ न नाफा न घाटाको अवस्थामा पुग्छु, that is मेरो के भनेर भन्दाखेरि ब्रेक इभन सेल्स अफ तपाईँको मोमो भन्ने कुरोहरू भयो। भन्नुको मतलब मैले बेचेको मोमोले जस्ट के गर्नलाई पुगोस् अरे भन्दाखेरि त्यहाँ मोमोको स्टलको रेन्ट तिर्न पुगोस्, मोमोको मानौँ एउटा स्टाफ हालेको छु अरे त्यो स्टाफको स्यालेरी तिर्नलाई पुगोस्, that is तपाईँ के भन्दा ब्रेक इभन पोइन्ट। अब यहाँ मैले टिम्समा स्टुडेन्ट्सहरूलाई पढाएको छु भन्यो भने ब्रेक इभन पोइन्ट भने के होला भन्दा कतिवटा स्टुडेन्ट मलाई चाहियो ताकि तपाईँको चाहिँ हामीलाई के होस् न भन्दाखेरि न नाफा न घाटाको अवस्था, that is brake इभनमा होस् भन्ने कुरो। यहाँ हाई डिओएल भन्नुको मतलब त के रहेछ भनेर भन्दा तपाईँको धेरै अपरेटिङ फिक्स कस्ट छ, रेन्ट लगायतका तपाईँको स्यालेरी लगायतको फिक्स कस्टहरू ज्यादा छ भनेपछि त्यो बिइपी एचिभ गर्नको लागि के चाहिन्छ अरे भन्दाखेरि हाई सेल्स चाहिन्छ। थोरै रेन्ट छ भन्ने मानौँ दुईजना स्टुडेन्ट पढाए पनि मलाई के होला भनेर भन्दाखेरि न नाफा न घाटाको अवस्था होला, तर रेन्टै मेरो मानौँ तपाईँको 5 लाखको छ अरे यहाँ भन्यो भने अभियसली पनि त मैले के गर्नु पर्ला भन्दाखेरि धेरैवटा स्टुडेन्टलाई पढाउनु पऱ्यो कि परेन? पऱ्यो। That is I need the higher level of sale भन्ने कुरोहरू यहाँ लेखेको छ। अब यो कुरालाई एकछिन छोड्दै, त्यही कारणले गर्दा डिओएल लो भएकै प्रिफर गरियो, किन भन्दा कम रेन्ट कम फिक्स कस्ट भएकै कुराहरूलाई हामीले के गर्छौँ भन्दा प्रिफर गर्छौँ भन्ने कुरो। जस्तै यहाँ मैले के गर्न चाहेँ भनेर भन्दाखेरि let us से एउटा इन्टिटीको मैले कुरा गरेँ जसको तपाईँको चाहिँ यो सिबिपी चार्ट कस्तो थियो भनेर भन्दाखेरि यस्तो थियो सिबिपी चार्ट। मानौँ हामीले यो सिबिपी चार्ट चाहिँ के गर्यौँ भनेर भन्दाखेरि दुईटा लेभल अफ युनिट्समा के गर्दैछौँ भनेर भन्दाखेरि एनालाइज गर्दैछौँ। We are analyzing this for तपाईँको के भनेर भन्दाखेरि टु लेभल्स, दुईटा लेभलको लागि हामीले के गर्दैछौँ भनेर भन्दा एनालाइज गर्दैछौँ है। मैले भने मानौँ 10,000 युनिट्स बेच्दाखेरि के हुन्छ, 15,000 युनिट बेच्दाखेरि के हुन्छ भन्ने कुरोहरू मैले के गरेँ भनेर भन्दा एनालाइज गर्न खोजेँ। Let us से हाम्रो कुनै पनि सामानको सेलिङ प्राइस कति रहेछ भनेर भन्दाखेरि 50 रुपियाँ रहेछ अरे। भनेपछि भन्नुहोस् त 10 लाख, यहाँ अलिकति ठाउँ छोड्नु भएको थियो भन्यो भने सँगसँगै गर्दै जाउँ है। 10,000वटा सामान तपाईँको के गरेँ भन्दा मैले बेचेँ एट the rate 50 each भने कति लाख रियलाइज भयो? Can tell me? 10,000 into 50 भनेको 5 लाख रुपियाँ रियलाइज भयो। ठिक छ, ठाउँ छैन भने फेरि लेख्नु न के भयो र। यता भन्नुहोस् त सेलिङ प्राइस पर युनिट त तपाईँको बराबर छ भनेपछि मैले 15,000वटा बेच्दाखेरि के होला? 15,000 इन्टु 50 गर्दाखेरि कति भयो मेरो सेल्स भनेर भन्दाखेरि यता 5 लाखबाट बढेर कति होला? 7,50,000 होला। Let us से तपाईँको चाहिँ भेरिएबल कस्ट is तपाईँको कति भनेर भन्दाखेरि 60% भेरिएबल कस्ट छ अरे हाम्रो, 60% तपाईँको चाहिँ भेरिएबल कस्ट छ अरे। भेरिएबल कस्ट भने के भन्दाखेरि जस्तै मैले कति प्लेट मोमो बेच्छु भन्दाखेरि 10,000 प्लेट मोमो बेच्छु अरे, कतिको रेटमा भन्दाखेरि 50को रेटमा। ठिक छ। यता तपाईँको चाहिँ 15,000 प्लेट बेचेर यो फर्स्ट मन्थमा हो, यो अर्को मन्थमा हो भन्ने कुरो बुझौँ न। पहिलो मन्थमा मैले 10,000वटा प्लेट बेचेँ अरे, दोस्रो मन्थमा तपाईँ के गरेँ अरे भनेर भन्दाखेरि 15,000 प्लेट तपाईँको चाहिँ हाम्रो बेचेँ अरे। अब यो भेरिएबल कस्ट भने के भन्दाखेरि they are directly attributable cost. के हो डाइरेक्टली एट्रिब्युटेबल कस्ट भनेको भन्दा यो 50 रुपियाँको प्लेटको मोमो बेच्नको लागि मलाई डाइरेक्टली एसोसिएटेड कस्ट भनेको के हो भन्दा त्यो मोमोभित्रको किमा, मसला, फ्लोर, मैदा, त्यो भनेको के हो भन्दाखेरि they are directly एट्रिब्युटेबल कि कति तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा मोमो बन्नलाई कति मैदा लाग्छ, कति तपाईँको मासु लाग्छ, कति मसला लाग्छ, मैले ठ्याक्कै के गर्न सक्छु भन्दाखेरि भन्न सक्छु। That is directly associated. एक प्लेट बन्नलाई मानौँ तपाईँको चाहिँ हाम्रो 100 ग्राम लाग्छ भने दुई प्लेट बन्नलाई तपाईँको के लाग्नु पऱ्यो भन्दा 200 ग्राम, तिन प्लेट बन्नलाई 300 ग्राम। त्यस्तो खाले कस्टलाई हामीले के भन्छौँ भन्दाखेरि भेरिएबल कस्ट। ठिक छ। एक प्लेट बन्नलाई तपाईँको 50 ग्राम किमा चाहिन्छ भने दुई प्लेट बन्नलाई 100 ग्राम चाहिने भयो किमा। यस्ता खाले खर्चहरू के हो भनेर भन्दा they are तपाईँको चाहिँ हाम्रो भेरिएबल कस्ट। भनेपछि 60% तपाईँको भेरिएबलहरू, can you tell me भन्छ 60% भने 5 लाखको 60 पर्सेन्टेज कति भयो? 3 लाख हो। 3 लाख मेरो के भयो अरे भन्दाखेरि भेरिएबल कस्ट भयो। यता भन्नुहोस् कति पर्सेन्टेज? 60% नै हुने भयो। तपाईँको सेल्स बढ्दैमा रेसियो चेन्ज हुन्छ र हुँदैन नि। कति हुने भयो भन्दाखेरि 7,50,000को 60 पर्सेन्टेज कति आयो भन न, भन कति? 4,50,000। यो 60% क्यालकुलेट कसरी गरियो त भनेर भन्दाखेरि भन्नुहोस्, इन्डाइरेक्टली भन्दाखेरि 60% कसरी क्यालकुलेट भयो? अहिले तपाईँको चाहिँ यो 5 लाख दिँदा यो 3 लाख निकाल्न सक्नुहुन्छ भने नि, if I give over here, दुईवटा चिज मात्र दिएँ अरे तपाईँलाई, यो 5 लाख भनेर दिएँ, यो 3 लाख भनेर दिएँ भने नि 60% कसरी निकाल्नुहुन्छ? 3 लाखलाई मैले के डिभाइड गरेर 5 लाखले डिभाइड गरेर यो 60% हो भनेर भनिन्छ, हो कि होइन? बाँकी रह्यो कति? 2 लाख। This is तपाईँ के भन्दाखेरि मेरो प्रफिट नै हो, तर प्रफिट बिफोर डिडक्सन अफ के भन्दाखेरि फिक्स कस्ट, फिक्स कस्टहरू घटाउनुभन्दा पहिलाको प्रफिट हो। यता प्रफिट कति भयो? 3 लाख रुपियाँको प्रफिट भयो। ठिक छ। मानौँ तपाईँको चाहिँ रेन्ट लगायतका फिक्स कस्टहरू कति रहेछ भनेर भन्दाखेरि रेन्टल फिक्स कस्ट वाज तपाईँको 50,000 पर मन्थ, 50,000 रुपियाँ पर मन्थ। अब भन्नुहोस् यहाँ फिक्स कस्टको नेचर कस्तो हुन्छ? तिमीले 10,000 प्लेटको मोमो बेच्यौ, त्यही कारणले गर्दा रेन्ट 50,000 हो। 15,000 रुपियाँ पर प्लेट बेच्न थाल्यौ, त्यही कारणले गर्दा रेन्ट अब बढाउँछु मैले 75,000 बनाउँछु भन्नु त भन्दैन तपाईँको चाहिँ। भनेपछि यो पनि कति हुने भयो? 50 हुने भयो। भनेपछि can you tell me how much is EBIT, earning before interest and tax? कति आयो? 1.5 लाख, 1,50,000। यता कति आयो? 2,50,000। ल भन्नुहोस्, financial fix cost, let us assume, मैले फाइनेन्सियल फिक्स कस्ट कतिको एज्युम गरेँ भनेर भन्दाखेरि तपाईँले लोन लिनुभएको रहेछ 3 लाख रुपियाँको, 3 लाखको 10%को तपाईँ के हो रे भन्दाखेरि ब्याज हो रे। भनेपछि कति आयो? 30,000। धेरै मोमो बेच्दैमा रेन्ट बढ्दैन भने जस्तै धेरै मोमो बेच्दैमा तपाईँको चाहिँ ब्याज खर्च बढ्छ होला त? बढ्दैन होला, सेम नै रहने भयो। How much is my EBT, earning before tax भन्दा this is 1,20,000, यता 2,20,000। यो कुरा बुझ्नुभयो होला। अब यहीँ जोडेँ मैले के भनेर भन्दाखेरि यदि तपाईँको 60 पर्सेन्टेज के हो रे भनेर भन्दाखेरि लागत हो, खर्च हो रे भन्यो भने नै कति पर्सेन्टेज नाफा हो before deduction of the fix cost? 60 percentage खर्च हो भने कति पर्सेन्ट नाफा हो त? 40% नाफा हो। त्यसलाई केही नाम दियो के भनेर भन्दाखेरि कस्टिङमा, र यहाँ पनि तपाईँले के चाहिन्छ भन्दाखेरि त्यो कुराहरू चाहिन्छ। यो 60% कसरी क्यालकुलेट गर्ने भन्दाखेरि अघि मजाले तपाईँहरूले के भन्नुभयो भन्दाखेरि यो 60 क्यालकुलेट गर्नको लागि यो 3 लाखमा 5 लाखले डिभाइड गरेर इन्टु 100 गऱ्यो भने तपाईँको 60 आउँछ। यसलाई नै हामीले के भन्यौँ भन्दाखेरि सिभी रेसियो भनेर भन्यौँ, कस्ट भोल्युम रेसियो। कपीको हेड नोटमा माथि लेख्न सक्नुहुन्छ सिभी रेसियो भने के भन्दा कस्ट भोल्युम रेसियो भनेको the formula is variable cost whole is divided by sales value into 100 percentage.
यहाँ भन्यो के भन्दा कुनै पनि सामान जुनलाई 5 लाखमा बेचियो र 5 लाख मध्येमा मेरो भेरिएबल कस्ट 3 लाख हो भने नै मेरो सिभी रेसियो कति हो रे भन्दाखेरि 60%। कति पर्सेन्ट लागत छ अथवा कस्ट छ भनेर भन्दाखेरि there is cost of कति पर्सेन्ट? 60%को कस्ट छ। मानौँ मैले यसलाई तपाईँको चाहिँ फर्मुलालाई अझै इलाबोरेट गरेँ, can I से जस्तै यसलाई तपाईँ के भने भन्दाखेरि भेरिएबल कस्ट पर युनिटमा लिएर आउने अरे। यहाँ कति हजारवटा बेचेको? 10,000वटा। Can you tell me यो थियो मेरो 5 लाखवटा रुपियाँको वटा होइन, यो कतिको? 3 लाखको हो। Can you tell me what was the sales price per unit? Sales price per unit कति हो मेरो? एउटा प्लेट मोमोको कति थियो? 50 थियो। यो 50 कसरी निकाल्न सकिन्छ भन्दा यदि यो 5 लाखलाई मैले 10,000ले डिभाइड गरेँ भने के आउँछ? 50 आउँछ। त्यसलाई मैले के भन्न पाएँ भनेर भन्दा this is sales price per unit भनेर भने, where I have divided this denominator value by कसले डिभाइड गरेको छु भन्दाखेरि सेल्स भ्यालुलाई सेल्स युनिटले डिभाइड गरेँ। यस्तै भेरिएबल कस्ट पर युनिट कति हो भन्न सक्नुहुन्छ भनेपछि एक प्लेट बनाउनको लागि, मोमो बनाउनको लागि भेरिएबल कस्ट कति हो? Can you tell me? 3 lakh रुपियाँ चाहिँ तपाईँ के को लागि हो रे? 10,000 प्लेट बनाउनको लागि हो भने एक प्लेट मोमो बनाउनलाई कति लागत रहेछ त? 30 रुपियाँ रहेछ भनेर भन्नुभयो। त्यो 30 रुपियाँ भने के हो भनेर भन्दा can I bifurcate this 3 lakhs as 10,000 plate into एउटा बनाउनलाई कति? 30 रुपियाँ भन्न पाइयो। यता तपाईँको चाहिँ 4,50,000लाई can I tell एउटा बनाउनलाई कति? 30 रुपियाँ। यहाँ कतिवटा बनाएको? 15,000वटा बनाएको, एउटा बनाउनलाई कति? 30 रुपियाँ भन्न पाइयो कि पाएन? यसरी पनि 15,000 इन्टु 30 गर्नुहोस् त कति आउँछ फेरि? 4,50,000 नै आउँछ। भनेपछि माथि मैले के गरेँ भन्दाखेरि can I write VCPU, variable cost per unit पाइयो नि डाइरेक्टली। किन भन्दाखेरि यहाँ पनि मैले के गरेको छु भनेर भन्दाखेरि सेल्स युनिटले डिभाइड गरेको छु, यहाँ पनि सेल्स युनिटले डिभाइड गरेको छु भनेपछि दुइटै क्यान्सल आउट हुँदाखेरि यो लेख्न पाइयो कि पाएन? पाइयो। यो पनि फर्मुलै हो। बुझ्नु भएन भने के भनेको भनेर भन्दा हेर्नु है, यहाँ योसम्म त बुझ्नुभएको थियो होला। यहाँ भनेको के हो भन्दाखेरि माथि भेरिएबल कस्ट थियो, यो भेरिएबल कस्टलाई पनि मैले सेल युनिटले डिभाइड गरेँ। तल तपाईँ के थियो? सेल्स भ्यालु थियो, सेल्स भ्यालुलाई पनि केले डिभाइड गरेँ? सेल्स युनिटले नै डिभाइड गरेँ। गर्न पाइ कि नपाइ? पाइ। किन भन्दा sales unit sales unit cancel out हुन्छ। भने के हो भन्दा this is simply के, यसलाई नै भेरिएबल कस्ट पर युनिट भने एक प्लेट मोमो बनाउँदाखेरिको मेरो लागत whole is divide by sales value whole is divide by sales युनिटलाई मैले के भने SPPU, sales price per unit, एउटालाई कतिमा बेचियो, यो कतिमा बेचियो, यो त्यो बनाउनको लागि मेरो डाइरेक्टली एट्रिब्युटेबल लागत अथवा कस्ट कति हो, that is VCPU. This is formula of CV ratio. अब मैले भनिहालेँ यदि तपाईँको 60% के हो रे भन्दा लागत हो रे भने नि 40% के हो त मेरो नाफा हो। तर त्यो नाफा के गर्नुभन्दा पहिलाको नाफा भन्दा फिक्स कस्ट घटाउनु भन्दाको पहिलाको नाफा। यसलाई सिभी भनेको के हो? कस्ट भोल्युम रेसियो भनेर भन्नु पर्यो है। मेरो कस्ट कति छ, कति भोल्युम भन्नुको मतलब कति बेच्दा भनेर भनेको। भनेपछि नाफाको लागि हामीले के भन्नु पर्यो? PV ratio. त्यो पनि हेड नोटमै लेख्न सक्नुहुन्छ। के हो पिभी रेसियो भनेको चाहिँ? प्रफिट भोल्युम रेसियो भनेपछि can you tell me यो 60 हुँदा यो 40 हो रे भनेर भन्यो भने नि कसरी निकाल्नु भयो त फर्मुला भन्दा this is 100 minus 100% minus CV ratio भन्न पाइयो। पाइयो कि पाएन? कुनै पनि सामानलाई 100 रुपियाँमा बेच्दाखेरि मेरो खर्च कति हो रे? 60 रुपियाँ भने नाफा कति हो भनेर भन्दाखेरि तपाईँले 40 हो भनेर भन्नुहुन्छ। यसकै अर्को फर्मुला, यहाँ मलाई तपाईँको चाहिँ 40% निकाल्ने विभिन्न तरिकाहरू छ। हेर्नु यसैमा if I do over here, यो 2 लाखलाई मैले 5 लाखले भाग गरेँ भने 2 लाख is divided by 5 lakh गऱ्यो भने नि यो पनि त 40% आउँछ कि आउँदैन? आउनै पर्यो। किन आउनु पर्यो भन्दा यो 100 हुँदा यो कति छ अरे? 60 छ अरे भने नि यो कति छ? 40 छ अरे।
भनेपछि हाम्रो यो रिलेसन हो नि, if this is 100, this is तपाईँको 60%, that is 60, then this is 40 भनेर भनेको मतलब 40% कसरी पनि आउँछ भन्दाखेरि 40 is divide by 100 गऱ्यो भने पनि त तपाईँको 40% आउँछ कि आउन्न? भनेपछि अनदर फर्मुला is तपाईँ के भनेर भन्दाखेरि पिभी रेसियोको अर्को फर्मुला के भयो? Contribution margin whole is divided by sales into 100%। यो फेरि कहाँ पढ्ने हो? कस्टिङमा पढ्ने हो। किन यहाँ पढाएको भन्दा यहाँ पनि फेरि फर्मुला यो चाहिन्छ, त्यही भएर पढाएको है। Contribution margin is divided by sales into 100% गरे पनि हुने रहेछ। अब फेरि अहिलेको जस्तै नम्बर अफ युनिटले डिभाइड गरिदिउँ न सर भनेर भन्नु पऱ्यो। कन्ट्रिब्युसन मार्जिनलाई नम्बर अफ युनिट्सले डिभाइड गऱ्यो भने त्यसलाई नै हामीले के भन्छौँ? CMPU, contribution margin per unit भनेर भन्छौँ। यता सेल्सलाई पर युनिट नम्बर अफ युनिटले डिभाइड गऱ्यो भने के हुनुभयो? SPPU, sales price per unit into 100%। यो भने के हो? एक प्लेट बेच्दा कति फाइदा भयो तँलाई भनेर सोधियो। मैले 50 रुपियाँमा तपाईँ के गर्छु अरे भन्दाखेरि बेच्छु, जसको लागत कति हो अरे, कस्ट कति हो भन्दाखेरि 30 रुपियाँ हो अरे भन्ने कुरोहरूमा भन्नुहोस्, एक प्लेट बेच्दा मलाई कति नाफा हुन्छ? 20 रुपियाँ नाफा हुन्छ। त्यो 20 रुपियाँ भने तर कस्तो नाफा भन्दा फिक्स कस्ट घटाउनुभन्दा पहिलाको नाफा है। Whole is divide by sales price per unit कति छ? बेचेको त 50 रुपियाँमा, इन्टु 100 गर्नुहोस् त कति आयो भनेको 40% नै आएन र आयो। यो पनि सबै के को फर्मुला हो भन्दाखेरि पिभी रेसियोको फर्मुला हो। ठिक छ। अलिकति के भयो भन्दाखेरि विषयान्तर भयो होला। हामी कहाँ के थियौँ पढ्दै भनेर भन्दाखेरि we were reading the chapter of leverage. फेरि आउँ फेरि के भनेर भन्दाखेरि लिभरेजमा आउँ है। अब यहाँ एउटा फर्मुला के हो भनेर भन्दाखेरि डिग्री अफ अपरेटिङ लिभरेजको one of the formula is तपाईँको this one, जुनलाई तपाईँले के गर्नुहोस् भन्दाखेरि यसरी इन्सर्कल गर्नुहोस्। फर्मुला नम्बर 1 जुनलाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि सम्झिनु पर्ने एउटा फर्मुला। भनेपछि can you calculate over here? तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ what is the degree of operating leverage of this entity. यो इन्टिटीको तपाईँको डिग्री अफ अपरेटिङ लिभरेज कति भयो भनेर क्यालकुलेट गर्नुहोस् भन्यो भने सकिन्छ। Contribution margin whole is divided by के गर्ने अरे भन्दाखेरि इबिआइटी गर्ने भन्ने कुरोहरू भयो। भनेपछि त्यसरी गराउनु त तपाईँको चाहिँ मानौँ 10,000 युनिट्सलाई लिएर मैले के गरेँ भनेर भन्दाखेरि taking this 10,000 units, let us calculate the के भनेर भन्दाखेरि DOL of this entity. एकैछिन यता ल्याएँ, अलिकति त्यहाँ गन्जागोल भयो त्यही कारणले गर्दा। ल अब भन्नुहोस् तपाईँको चाहिँ यहाँ मैले के क्यालकुलेट गर्नु पर्यो भन्दाखेरि एनालाइसिस नम्बर 1 भनेर लेखौँ युजिङ फर्मुला नम्बर 1। ठिक छ। भन्नुहोस् यहाँ मलाई what is DOL भनेर भन्दाखेरि मैले 10,000 युनिट्सको के गरेँ अरे भनेर भन्दाखेरि लेभललाई लिँदाखेरि what is the degree of operating leverage भनेर भन्दा तपाईँको चाहिँ के गर्नु पर्यो अरे भन्दा अपरेटिङ लिभरेजले के हेर्छ? अपरेटिङ फिक्स कस्ट कति छ भनेर हेर्छ। अपरेटिङ फिक्स कस्ट कति छ भन्दाखेरि हामीले फर्मुला कसरी बनाउने? अपरेटिङ फिक्स कस्ट भन्दा माथि के छ तल के छ भनेर हेर्नु पर्यो। माथि के छ? कन्ट्रिब्युसन मार्जिन, तल के छ भन्दा इबिआइटी भने कति आयो sir? 2 lakh whole is divided by EBIT कति छ? 1,50,000। कति आयो? 1.33। ठिक छ।
यो भयो तपाईँको के भनेर भन्दाखेरि कति टाइम्स भन्ने कुराहरू आउँछ तपाईँ के भनेर भन्दा this is 1.33 times. Analysis number 2 using formula number 2। भनेपछि सर फर्मुला नम्बर 1 कुन रहेछ भनेर भन्दा अहिलेको नोटमा तपाईँले जहाँ लेख्नुभएको थियो यो फर्मुला, यो फर्मुलाको साइडमा तपाईँले लेख्न सक्नुहुन्छ this is formula number 1 है। यो के हो? फर्मुला नम्बर 1 डिओएलको एउटा फर्मुला भयो जुन मैले सुरुमा लेखाएको थिएँ, योभन्दा तल यो लेखाएको छु भने चाहिँ this is formula number 1 which is to be तपाईँ के भनेर भन्दा याद गर्नुपर्ने फर्मुला भयो। अब फर्मुला नम्बर 2 के छ त? सँगै हुनुहुन्छ भन्दा हेर्नु है कसरी बनाउने तपाईँको फर्मुला नम्बर 2 भनेर भन्दा जस्ट रिभर्स it, reciprocal गरिदिउँ। रेसिप्रोकल गर्दाखेरि के भयो भन्दा इबिआइटी माथि आयो, पर्सेन्टेज चेन्ज इन इबिआइटी, पहिला यो सम्झिने फर्मुला, अनि रेसिप्रोकल हुँदा इबिआइटी कहाँ गयो? माथि गयो। होल is divided by तपाईँको यदि पर्सेन्ट चेन्जको आधारमा तपाईँले एनालाइसिस गर्नुहुन्छ भने तल के आउने भयो भन्दाखेरि this is percentage change in contribution margin हो, सहिलो रहेछ। त्यो फर्मुलालाई जस्ट रेसिप्रोकल गरिदिने, that is कति पर्सेन्ट चेन्ज इबिआइटीमा हुँदा, ए सरी कति पर्सेन्ट चेन्ज तपाईँको इबिआइटी भन्ने माथि गयो, कन्ट्रिब्युसन मार्जिन तल आयो। तर लेख्ने बेलामा कन्ट्रिब्युसन मार्जिन लेख्ने होइन, काटे गर्ने चाहिँ के भनेर भन्दाखेरि पर्सेन्टेज चेन्ज इन सेल्स भनेर भन्ने। अब किन यस्तो त भनेर भन्दा मजाको कुरा के हुन्छ भन्दा जति पर्सेन्ट तपाईँको कन्ट्रिब्युसन मार्जिनमा चेन्ज आउँछ त्यति नै पर्सेन्ट केमा चेन्ज आएको हुन्छ भन्दाखेरि सेल्समा पनि चेन्ज आएको हुन्छ। खास गरी कन्ट्रिब्युसन मार्जिन सम्झिन सहिलो भयो, तर इन्टरनेसनल्ली युज हुने फर्मुला के भयो भन्दा पर्सेन्ट चेन्ज इन सेल्स हो। त्यही कारणले गर्दा हामीले पनि के गरौँ भन्दाखेरि पर्सेन्ट चेन्ज इन सिएम नलेखिकन के गरौँ भन्दा पर्सेन्ट चेन्ज इन सेल्स भनौँ। नपत्या हेरौँ, यहाँ मैले एनालाइसिस गर्दाखेरि भन्नुहोस् कति पर्सेन्ट चेन्ज आयो तपाईँको चाहिँ सेल्समा चेन्ज ल्याउँदा, कति पर्सेन्ट चेन्ज आयो तपाईँ केमा भन्दाखेरि कन्ट्रिब्युसन मार्जिनमा भनेर हेरौँ है त। खास गरी सिबिपी एनालाइसिस भनेकै के हो? कस्ट भोल्युम प्रफिट एनालाइसिस भनेको के हो भन्दा जब मैले मेरो भोल्युम चेन्ज गर्छु, सेल्स चाहिँ यति लेभल सेल्सबाट उति लेभल सेल्समा तपाईँको ल्याउँदाखेरि मेरो कस्टमा कस्तो तपाईँको चाहिँ चेन्जेस आउँछ, मेरो प्रफिटमा कस्तो चेन्ज आउँछ भन्ने एनालाइसिस नै के हो भन्दाखेरि कस्ट भोल्युम प्रफिट एनालाइसिस हो। कति पोइन्ट मेरो सेल्स भोल्युममा चेन्ज ल्याउँदा कति तपाईँको कस्टिङमा चेन्ज आउँछ, कति प्रफिटमा चेन्ज आउँछ भन्ने कुरोहरू आयो। भन्नुहोस् मेरो कति प्रतिशत सेल्स चेन्ज भएको छ? 5 लाखबाट 7.5 लाखमा जानु भनेको कति प्रतिशत चेन्ज हो? 50% हो। This is 50% को इन्क्रिमेन्ट। सही हो। कति पर्सेन्टको इन्क्रिमेन्ट भन्दाखेरि 50% को इन्क्रिमेन्ट छ केमा भनेर भन्दाखेरि सेल्समा। कन्ट्रिब्युसन मार्जिनमा पनि कति पर्सेन्टको इन्क्रिमेन्ट छ भन्नुहोस् त, चेन्ज कति छ? त्यहाँ पनि अभियसली के छ भनेर भन्दाखेरि 50% को छ। त्यही कारणले गर्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दा सम्झिने बेलामा चाहिँ रेसिप्रोकल गर्ने भनेर सम्झिने, लेख्ने बेलामा चाहिँ इन्टरनेसनल्ली तपाईँ के हुन्छ भन्दा कन्ट्रिब्युसन मार्जिन भनेर डिनोमिनेटरमा लेखिन्न, के लेखिन्छ भन्दाखेरि सेल्स लेखिन्छ। कारण के हो त भन्दाखेरि मैले भनिहालेँ जति प्रतिशत तपाईँको कन्ट्रिब्युसन मार्जिनमा चेन्ज आउँछ त्यति नै प्रतिशत केमा पनि चेन्ज आउँछ भनेर भन्दाखेरि सेल्समा पनि आउँछ है। के भयो? ल, त्यो फर्मुलाबाट क्यालकुलेट गर्नुहोस् त कति हुन्छ एनालाइसिस नम्बर 2बाट। From analysis number 2 also calculate तपाईँ के भनेर भन्दा के क्यालकुलेट गर्नु, डिओएल क्यालकुलेट गर्नु एनालाइसिस नम्बर 2बाट। बुझ्नुभयो कुरो? सायद बुझ्नुभयो होला। मैले के भने भन्दाखेरि सेल्समा जति प्रतिशतको चेन्ज आएको छ, 5देखि तपाईँको 750 जानु भन्नु मतलब 50% इन्क्रिमेन्ट छ। त्यति नै इन्क्रिमेन्ट केमा पनि छ भन्दाखेरि कन्ट्रिब्युसन मार्जिनमा 2देखि 3मा जानु भनेको कति प्रतिशत चेन्ज हो? कन्ट्रिब्युसन मार्जिन पनि तपाईँको 50 नै पर्सेन्टले इन्क्रिमेन्ट छ। That's the nature. किन भन्दाखेरि contribution margin is after deduction of the variable cost. जुन लेभलमा सेल्स इन्क्रिमेन्ट भएको हुन्छ त्यही लेभलमा तपाईँ के इन्क्रिमेन्ट भएको हुन्छ भन्दाखेरि भेरिएबल कस्ट पनि इन्क्रिमेन्ट हुने कारणले गर्दाखेरि के हुने भयो भनेर भन्दाखेरि जुन लेभलमा अथवा जुन रेसियोमा सेल्स इन्क्रिमेन्ट हुने भयो त्यही रेसियोमा कन्ट्रिब्युसन मार्जिन पनि इन्क्रिमेन्ट हुन्छ। भनेपछि कति प्रतिशतको चेन्ज आयो? इबिआइटीमा कति प्रतिशतको चेन्ज? 1,50,000बाट 2,50,000मा जानु भनेको कति प्रतिशत चेन्ज हो? क्यालकुलेट गर्न सक्नुहुन्छ कति प्रतिशत हो? 66.67 whole is divide by सेल्समा कति प्रतिशतको चेन्ज आयो? 50। यो पनि त कति आउँछ? 1.33 टाइम्सको चेन्ज आउँदो रहेछ। भनेपछि यो एनालाइसिस नम्बर 2मा खास गरी अब इबिआइटीलाई के पनि एनालाइसिस गर्नु पर्यो भनेर भन्दा कति प्रतिशत तपाईँको सेल्समा चेन्ज ल्याउँदाखेरि इबिआइटीमा कति प्रतिशतको चेन्ज आउँछ भन्ने कुराहरू पनि कसले दिने रहेछ भन्दाखेरि डिओएलले दिने रहेछ। डिओएल अल्सो एक्सप्लेन्स, यो स्पेलिङ मिलाउँ है, explains the percentage change in EBIT for a given level of percentage change in sales. In the above illustration, since DOL is equal to 1.33 times, it means that for 1% change in sales, भन्नुहोस् त यो 1% चेन्ज हुँदा यो 1 हुँदा, बुझौँ है कुरा, तल डिनोमिनेटर 1 हुँदा यो कति हुनु पर्यो? यो 1.33 आउनको लागि यो 1 हुँदा यो कति हुनु पर्यो? यो 1.33 हुनु पर्यो। भन्नुको मतलब for 1% change in sales there is 1.33 percentage change in के भन्नु पर्यो? इन EBIT। त्यस्तै मानौँ मैले भने सिमिलरली फर मानौँ तपाईँको 5% चेन्ज इन सेल्स भन्यो अरे, 5% change in sales there is, भन्नुहोस् यो 5 हुँदा कति हुनु पर्यो? 5%ले चेन्ज भयो भने यो कति हुनु पर्यो? रेसियो त तपाईँको सेम बनाउनुको लागि हाम्रो यो 1.33 नै हुनु पर्यो अरे भन्यो भने यो कति हुनु पर्यो? 5 इन्टु 1.33 हुनु पर्यो कि परेन? पर्यो। There is 5 into 1.33 प्रतिशत चेन्ज इन इबिआइटी। आज ब्रेक नलिउँ क्यारे कि के ह पर्छ? जम्मा 2 घन्टा क्लास हो। होइन न, हुन्छ भन्न खोजेको, अहिले ब्रेक भनेको कि एनएसको लागि चाहिँ। अब एनएस हो कि। ल डेभिड, उसलाई बोलाइदिउँ त। छोइयो छोइयो, आउँ। कस्तो यो लेख्नुभयो भनेपछि 5% चेन्ज हुँदाखेरि तपाईँको केमा भनेर भन्दा सेल्समा कति प्रतिशतको चेन्ज हुनु पर्यो भन्दा 5 इन्टु 1.33 प्रतिशतको चेन्ज हुनु पर्यो केमा भनेर भन्दाखेरि इबिआइटीमा भन्ने कुरो राख्यो। ठिक छ, एकछिन यो अफ गरौँ।